नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देवं नमामि संघं। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ 26 गते सोमबार अष्टमीको दिन, हरेक दिन जस्तै आज पनि तपाईहरूको लागि फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, तपाईहरूको लागि बुद्धकालीन श्राविका चरित्र कथा देशना अन्तर्गत हिजो हामीले प्रजापति गौतमी अग्रश्राविका घोषणा भएको सम्मको देशनालाई हामीले टुङ्ग्यायौँ, हैन। हामीले अग्रश्राविकाहरूको देशना गर्ने क्रममा विशेषतः जीवनी नै देशना गर्ने हो भने त धेरै लामो छ। अब अग्रश्राविकाको हिसाबले भन्ने हो भने कसरी बुद्ध शासनमा अग्रश्राविकाहरू भए भन्ने सन्दर्भलाई मात्रै हामीले जोड्नुपर्छ है। त्यसैले चाहिँ सबै जीवनीहरू चाहिँ बताइराखेको छैन, बताइराख्नु पनि परेन, हैन। अग्रश्राविका कसरी भयो भन्ने कुरा मात्रै ठुलो कुरा भइहाल्यो, हैन। त्यसैले बुद्धकालीन समयमा अग्रश्राविकाहरूको देशनालाई हामीले निरन्तरता दिने क्रममा प्रजापति गौतमी बुद्ध शासनमा अग्रश्राविका, हैन, चिररात्राज्ञ भिक्षुनी, सबभन्दा पहिलो भिक्षुनीको रूपमा तपाईको चाहिँ बुद्ध शासनमा, हैन, सबभन्दा पहिलो भिक्षुनी चाहिँ हुन सफल पनि भयो। यसरी चाहिँ अग्र भिक्षुनीको रूपमा प्रजापति गौतमीलाई लिइन्छ भन्ने जस्ता विषयलाई हामीले हिजोसम्मको देशनामा हामीले सकायौँ है। अब यसको जीवनी चाहिँ अब धेरै लामो छ, जीवनी बताउने हो भने त धेरै लामो नै छ, यसमातिर नजाउँ। अब अर्का एकजना महाश्राविकाको बारेमा आज हामी चर्चा गर्छौँ, हैन। बुद्ध शासनमा प्रज्ञावान श्राविकाको रूपमा चिनिने महाश्राविका भनौँ, खेमा महाश्राविका चरित्र कथा देशना आजबाट हामी सुरु गर्छौँ है। अब उहाँको पनि एक दुई भाग त अवश्य पनि हुन्छ नै, पूर्वजन्मका कुराहरू, हैन, र अहिले वर्तमानमा कसरी यो चाहिँ प्रज्ञावान श्राविका हुन गएको भन्ने कुराको सन्दर्भमा पनि त अब बताउनु पर्ला नै। जसरी भिक्षुहरूमा प्रज्ञावानमा सारीपुत्र भन्ते हुनुहुन्छ, त्यसरी नै श्राविकाहरूमा चाहिँ खेमा महाश्राविका भनेर चिनिन्छ। अब यो खेमा महाश्राविकाले कहाँबाट कसरी प्रार्थना गरेर आए, कस्ता कस्ता पुण्यहरू गरेर आए, हैन, र अन्तमा बुद्ध कालीन समयमा, यानि कि हाम्रो बुद्धको समय भनेको चाहिँ गौतम बुद्धको समयकालमा एउटा चाहिँ राजकुमारी भएर जन्मिए, हैन, रानी नै हुन गए, हैन। उहाँको जीवनी पनि बडा अचम्मको छ नि त, प्रज्ञावान महाश्राविकाको पनि त अचम्मको छ नि कथा, हैन। तपाईहरू सुन्दै जानुहोस्, हैन, विभिन्न घटनाहरू आउँछ। खेमा महारानी भनेर छ नि त, हैन।
अब उहाँ महाश्राविका, अब महारानी जस्तो तपाईँको चाहिँ अब राजकुमारी भएर जन्मिएको, अरू चाहिँ बुद्ध शासनमा प्रव्रजित भएर अब कसरी चाहिँ प्रज्ञावान भए भन्ने जस्तो कुराहरू पनि हामीलाई विभिन्न कुराहरू मनमा खेल्न सक्छ नि त, हैन। अब राज खानदानकी छोरीहरू पनि त बुद्ध शासनमा प्रव्रजित भएर एतदग्ग नै प्राप्त भएका रहेछन्। बुद्धकालीन समयमा चाहिँ साधारण मान्छेहरू मात्रै प्रव्रजित हुन आउँछ कि के हो भन्ने जस्तो हो मान्छेहरूलाई लाग्न सक्ला। राजा, महाराजा, महारानी, राजकुमारी, राजकुमारहरू कति छन् बुद्ध शासनको स्वाद थाहा पाएपछि, बुद्ध शासन सत्य मार्ग हो भन्ने जानेपछि यो दरबार त्याग्न त के गाह्रो कुरा पर, हैन? यो पद प्रतिष्ठा त्याग्न त के गाह्रो कुरा पर। प्रव्रजित जीवनको महत्त्व बुझेपछि यो दरबार, यो पद प्रतिष्ठा र त्यो प्रव्रजित जीवनको अगाडि के हो र? के पनि होइन तपाईँको। नत्र त कसरी त्याग्न सक्छ त तपाईँको चाहिँ राजा, महाराजा, राजकुमारी, महारानीहरूले, राजकुमार, राजकुमार, राजकुमारीहरूले, महाजनहरूले कसरी त्याग्दो होला त? प्रव्रजित जीवन महान नभएको भए कसरी त्याग्दो होला त, हैन? राजकुमार राजकुमारीहरू राजकुमार राजकुमारीहरूकै ठाउँमा बसेर राजकीय सुख भोग गरेर बस्थ्यो होला। प्रव्रजित जीवन त्यस्तो विपुल सुख नभएको भए त राजकीय सुख नै भोग गरेर बस्थ्यो होला नि त, हैन र? तपाईँको चाहिँ पद प्रतिष्ठा ठुलो भइदिएको भए, प्रव्रजित भन्दा ठुलो भइदिएको भए त त्यही भोगेर बस्थ्यो होला नि त, हैन र? त्यसैले चाहिँ बडा यो खेमा महारानीको पनि कथा देशना चाहिँ अलिकति विचित्रकै छ। यसमा चाहिँ धेरै सन्देश हामी पाउन सक्छौँ। खेमा महारानीको यो चाहिँ अब प्रव्रजित मात्र भएका होइनन्, बुद्ध शासनमा प्रज्ञावानमा अग्रश्राविका भएको नि त, अग्रश्राविका भएको। ल हेर्नुहोस् त, अब त्यस्तो त्यस्तो चाहिँ राजा महाराजाहरू, महारानीहरू, राजकुमारहरू, राजकुमारीहरू, महाजनहरू, यस्ता यस्ता व्यक्तिहरूले चाहिँ प्रव्रजित जीवनमा विपुल सुख नभएको भए किन त्यागेर जान्थ्यो होला त? ल तपाईँ आफै सोध्नुहोस् त एकचोटि, त्याग्नु पर्थ्यो होला त? पर्दैन थियो नि त। अब यसै विषयमा आज हामी खेमा महाश्राविका चरित्र कथा देशना प्रारम्भ गर्छौँ, हैन? अब कथा सुरु हुन्छ। उहाँ खेमा महाश्राविका चाहिँ आजभन्दा 1 लाख कल्प अगाडि यो लोकमा रे, यो लोकमा पद्मोत्तर तथागत भगवान शास्ता यो संसारमा उत्पन्न भएको समयकालमा हंसवती नगरमा एक दासकुलमा जन्मिनु भएको थियो यो खेमा महारानी। अब खेमा होइन, महाश्राविका भन्नु पर्यो। दासकुलमा भनेपछि तपाईँको खान लाउन ढौढौ भन्ने अर्थ लाग्छ नि। के गर्नु त भन्दाखेरि आज मेहनत गरेर आजै खानुपर्ने, आज मेहनत गरिएन कि प्वा ड्याला भइहाल्छ, हैन, पेट खाली भइहाल्छ। त्यस्तो जीवन हो दासहरूको जीवन भनेको, त्यस्तो हुन्छ न। दासकुलमा जन्मिएको थियो आजभन्दा 1 लाख कल्प अगाडि। त्यो चाहिँ हाम्रो अहिलेको त्यो खेमा महारानी त तपाईँको चाहिँ प्रज्ञावानमा चाहिँ एतदग प्राप्त। ल हेर्नुहोस् त, प्रज्ञावान महाश्राविका त पहिला त त्यसरी जन्मेको थियो, दासकुलमा जन्मेको थियो, खाना लाउन धौधौ थियो, हैन। अब खानै लाउनै धौधौ भइसकेको व्यक्तिहरूले दान पुण्य गरेर हैन धर्म कर्म गर्नलाई अलिकति गाह्रै हुन्छ। अब जीवनै तपाईँको चाहिँ खाना लाउनको लागि नै बाँच्नुपर्ने बेलामा अब धर्म कर्म गरेर बाँच्ने त समय नै हुँदैन नि उनीहरूको लागि त, हैन, गाह्रो छ भन्ने अर्थ। अनि त्यस बेला चाहिँ पद्मोत्तर बुद्धको तपाईँको चाहिँ अग्रश्रावकको रूपमा एकजना सुजात भिक्षु सुजात भन्ने एउटा अग्रश्रावक हुनुहुन्थ्यो पद्मोत्तर तथागत भगवान शास्ताको। जस्तै हाम्रो भगवान बुद्धको सारीपुत्र भन्थे, मौद्गल्यायन भन्थे भने जस्तो हो, अग्रश्रावक थियो एकजना सुजात भन्ने।
अब पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा अग्रश्रावकको रूपमा रहेका सुजात भिक्षु चाहिँ भिक्षाटन जानुभएको थियो। अनि भिक्षाटन आउँदै गर्दाखेरि अब मान्छेहरूले पुण्य आर्जित गर्न चाहनेहरूले त भिक्षुहरू भिक्षाटन आउनुभयो भने पात्रमा त आफ्नो श्रद्धा गच्छे हैन, आफ्नो क्षमताले भ्याएको चिजहरू त पात्रमा तपाईँको दान गरिहाल्छ। दानको महिमा बुझ्ने मान्छेहरूले त पात्र त्यसरी खाली पठाउँदै पठाउँदैन तपाईँको, हैन र? तपाईँको हाम्रो घरमा सुखको बिउ छर्न आउनुभयो बिहान बिहान भिक्षुहरू, आहा यस्तो अवसर म किन गुमाउँ, केही नभए पनि पात्रमा सुखको बिउ रोपौँ भन्ने चेतना त तपाईँको धर्म कर्म भएको मान्छेहरूमा आउँछ, आउँछ, एक आउँछ, दुई आउँछ, तिन आउँछ तपाईँको चाहिँ। त्यसैले आफ्नो भिक्षुहरू तपाईँको घरबाट कहिलेकाहीँ भिक्षाटन आउनुहुन्छ नि त, उपासक उपासिकाहरू आउँछ कि आउँदैन? कहिलेकाहीँ भिक्षाटनको कार्यक्रम गरेर भिक्षुहरू तपाईँको घरबाट जाँदै गर्दाखेरि त्यो पात्रमा केही नखसालिकन त्यो पात्रलाई आफ्नो घर काट्न नदिनुहोस् रे। किन त भन्दाखेरि भिक्षुहरू त पात्र बोकेर आएको भनेको मतलबै तपाईँलाई सुख र शान्तिको बिउ रोप्ने अवसर दिन आएको हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अब कति मान्छेहरूले त त्यस्तो बुझ्दा पनि बुझ्दैनन् होइन। अब बुझ्ने मान्छेले त आफ्नो घर अगाडि आएका भिक्षुहरूको पात्र खाली पठाउँदैन, केही न केही चाहिँ तपाईँको पात्रमा खसाल छ, खसाल छ, यानि कि दान गर्छ गर्छ तपाईँको त, नगरिकन पठाउँदै पठाउँदैन। अब यदि पठाइहालेको खण्डमा त्यो चाहिँ सुख शान्तिको बिउ छर्ने अवसर गुमाएको भयो। त्यसैले अवसर गुमाउनु हुँदैन। अवसर भनेको बारम्बार आउँदैन, अवसर भनेको बारम्बार आउँदैन उपासक उपासिका, होइन। अनि त्यस्तो जानेको होइन, अब दासकुलमा जन्मेको भए पनि यो खेमा एउटा दासी भएर जन्मेको भयो नि त होइन। अब दासकुलमा जन्मेको भनेपछि दासी नै भयो जस्तै हो होइन। त सुजात अग्रश्रावक, पद्मोत्तर बुद्धको अग्रश्रावक सुजात भिक्षु होइन, अनि भिक्षाटन आउँदाखेरि चाहिँ यो खेमा उपासिकाले पनि आफू जतिसुकै गरिब भए पनि होइन, त्यो गरिबपनाको वास्तै नगरिकन सुजात अग्रश्रावकलाई चाहिँ तीनवटा रोटी चढाइन्, तीनवटा रोटी पनि दान गरे होइन। त्यसरी दान गर्ने विषयलाई जानेका बुझेका खेमा उपासिका दानको महिमालाई जाने बुझेका भएको कारणले गर्दाखेरि दान नदिकन त खान सक्दैन। उहाँले चाहिँ आफू त अब दान दिनको लागि अब केही चिज त्यसरी पात्रमा चाहिँ चढाउनको लागि कुनै न कुनै खाद्यान्न त चाहियो होला, केही न केही चाहिँ भिक्षुहरूको भोजनको लागि आदि इत्यादिको लागि त अब अलिकति त दान गर्नु पर्ला भनेर मनमा चाहिँ असाध्यै श्रद्धा चाहिँ थियो, तर चाहिँ आफूसँग साधन थिएन, स्रोत थिएन, साधन थिएन। त्यसैले चाहिँ त्यति बेला नै यो खेमा उपासिकाको चाहिँ यो दासकुलमा जन्मिएको भए पनि केस चाहिँ बडा लामो थियो अरे के, केस चाहिँ बडा लामो थियो। अनि त्यो खेमा उपासिकाले के सोचे त भन्दाखेरि अब मसँग के पनि छैन, त्यसैले चाहिँ दिनको लागि केही न केही स्रोत साधन चाहिने भएको हुनाले अब स्रोत साधन जुटाउनको लागि मैले के गर्नुपर्छ त भन्दाखेरि यसो सोद्धाखेरि मसँग भएको यो चुल्थो केस यसैलाई काटेर म बेचिदिन्छु अनि प्राप्त सम्पत्तिले धनले केही न केही खाद्यान्नहरू किन्छु र तपाईँको चाहिँ अग्रश्रावकहरू भिक्षाटन आउनुभयो भने दान गर्छु भनेर आफ्नो चुल्ठो दान बेचेर प्राप्त भएको पैसाले अन्न पानी किनेर तपाईँको अग्रश्रावकलाई दान गरेको थियो। त्यस्तो अब स्त्री जातिहरूले आफ्नो चुल्ठो काट्ने भनेको पनि ठुलै कुरा हो। त्यो पनि दान गर्नलाई काट्ने भन्ने त अलिकति सम्भवै छैन, तपाईँको गाह्रै विषय हो त्यो चाहिँ। तर खेमा उपासिकाले काटेर दान गरेर, काटेर बेचेर पाएको पैसाले खाद्यान्न किनेर अग्रश्रावकलाई दान गर्ने, ल कस्तो श्रद्धा होला त, कस्तो आस्था होला त, हैन? अनि त्यस्तो त्याग गरेर दान गरेर आइसकेपछि खेमा उपासिकाले एउटा प्रार्थना पनि गरे। कस्तो प्रार्थना गरे त भन्दाखेरि, मैले अग्रश्रावक सुजाता भट्टीलाई जुन दान गरे, आफ्नो चुल्ठो काटेर नै बेचेर, चुल्ठोै बेचेर दान गरेर आएँ, यो पुण्यको आनुभावद्वारा अनागतमा उत्पन्न हुने कुनै न कुनै बुद्ध कहाँ प्रज्ञावती प्रज्ञावान बुद्ध श्राविका भएर म पनि जन्म लिन पाऊँ। प्रज्ञावान बुद्ध श्राविका, प्रज्ञावान महाश्राविका भएर जन्म लिन सकौँ भनेर प्रार्थना पनि गरे, हैन? प्रार्थना गरे अनुसार आशीर्वाद पनि प्राप्त भयो। ल, भविष्यमा गौतम बुद्धको समयकालमा अवश्यमेव प्रज्ञावान महाश्राविका भएर जन्म लिन पाउनेछौ भनेर आशीर्वाद पनि प्राप्त गरे, हैन? अब त्यो त तपाईँको एउटा दासकुलमा जन्मिएर पनि त्यस्तो दान गरेर, आफ्नो चुल्ठोै बेचेर दान गरेर त्यस्तो प्रार्थना गर्ने मनमा आएको भनेको त चान्चुने कुरा होइन नि त, हैन? यसरी तपाईँको चाहिँ त्यो दासकुलमा जन्मेको भए पनि केटी मान्छेहरूको केस त बढ्छ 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 बढ्छ, त्यही चाहिँ चुल्ठो नै बेचेर मात्रै उसले पुण्य गरेर आए, पुण्य गरेर आए। यसरी पुण्य गरेर गएको कारणले गर्दाखेरि मृत्युपछि मनुष्य देव मनुष्य देव मनुष्य देव सुगति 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 प्राप्त गर्दै, हैन, कहिले मनुष्य लोकमा, कहिले देवलोकमा, हैन, कहिले चाहिँ तपाईँको मनुष्य लोकमा जन्मे पनि तपाईँको चाहिँ ठुल्ठुलो खानदानी कुलमा जन्मिने, अग्र महेशी राजा महाराजाको भएर पनि जन्म लिएर देवलोक यो मनुष्य लोकमा त कति उनीहरूले चाहिँ ठुल्ठुलो सुखहरू भोग गरे गरे, हैन। यसरी भवसागर, यसरी मनुष्य देवलोकमा जन्म लिएर सुख शान्तिपूर्वक जीवन यापन गर्दै जन्म लिँदै मर्दै अब भन्नु पर्ला नि त, भवसागर भनेको त्यस्तो हो। अन्तमा विपस्सी बुद्ध यो लोकमा प्रादुर्भाव भएको समयकालमा पनि मनुष्य जन्म लिएर भगवान विपस्सी बुद्धलाई पनि भेट्यो। यो खेमा उपासिकाले चाहिँ विपस्सी बुद्धलाई पनि भेटेर अत्यन्त श्रद्धा आस्था गौरव राखेर विपस्सी बुद्ध प्रमुख भिक्षु सङ्घलाई पनि चतुष्प्रत्यय दान गरेर भगवान बुद्ध विपस्सी भगवान बुद्धको हो उपदेश बडा ध्यान दिएर सुन्ने गर्थ्यो। धर्म देशना सुन्नेमा त कति श्रद्धा कति श्रद्धा बाबा, ज्ञान लिने क्षेत्र हो नि त धर्म देशना सुन्ने भनेको त। त्यसैले खेमा यो उपासिका पहिला त अब उपासिका भन्नु पर्यो होइन, पछि पो अब उपाय भयो। धर्म देशना सुन्ने भनेपछि त बाबा एक ढिक नचलिकन ज्ञानका कुराहरू त मनमा तपाईँको धारण गर्दै पालना गर्दै सम्झना गर्दै होइन अरूलाई देशना गर्दै बस्ने त्यो उपासिका। ल भगवान बुद्धको कुन चाहिँ बुद्धको विपस्सी बुद्ध भगवानको उत्पत्तिको समयकालमा भगवानका गएर उपदेश पनि सुन्ने, यति श्रद्धा आस्था गौरव राखेर सुन्थ्यो त्यो कसैले पनि सुन्दैन त्यसरी। कोही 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 हुन्छ नि त धर्मदेशना त सुन्छन्, कोही त एकदमै श्रद्धा राखेर सुन्छन् हैन। धर्मदेशनालाई तपाईले जति ज्ञान राख्नु, जति तपाईले श्रद्धा आस्था गौरव राख्न सक्यो नि त्यति नै तपाईले प्रज्ञा पाउँछ, त्यति नै तपाई प्रज्ञा पाउँछ तपाईको। यो जन्ममा पनि पाउँछ र अन्य जन्महरूमा पनि प्रज्ञा वृद्धि गर्नको निमित्त त्यो धर्मदेशनालाई तपाईलाई ठुलै सहयोग, टेवा, आधार, भरोसा दिन्छ। ल, त्यसै धर्मदेशना भनेको बडा ध्यान दिएर सुन्नुपर्छ। तपाईँ धर्मदेशनालाई अगौरव गर्यो भने तपाईँको ज्ञानै तपाईँको चाहिँ हीन भएर जान्छ, प्रज्ञाहीन भएर जान्छ। अब यो जन्ममा मात्रै हो र तपाईँले ज्ञान प्राप्त गर्न नसकिने, अरू अरू जन्ममा पनि धर्मदेशनालाई अवहेलना गरेर आएको कारणले गर्दाखेरि अरू अरू जन्ममा पनि ज्ञान बुद्धि प्राप्त गर्ने कार्य गर्दाखेरि पनि तपाईँले ज्ञान बुद्धि त्यति साह्रो प्राप्त गर्न सक्दैन। किन त भन्दाखेरि ज्ञान बुद्धिको कार्य, पुण्य कार्यलाई तपाईँले अवहेलना गरेर आएको थियो नि त। त्यसैले धर्मदेशना सुन्दाखेरि भनेको श्रद्धा आस्था गौरव राखेर सुन्नुपर्छ। त्यसले तपाईलाई यो जन्ममा पनि तपाईलाई प्रज्ञा अभिवृद्धि गरिदिन्छ धर्मदेशनाले। संसार भवचक्र घुम्ने क्रममा पनि जहाँ जहाँ जन्मिन्छ नि त्यहाँ त्यहाँ तपाईले प्रज्ञा सजिलैसँग प्राप्त गर्न सकिन्छ। अब यो खेमा महाश्राविकाले त विपश्वी बुद्धको पालामा यस्तो मजाले धर्मदेशना सुन्थ्यो कि हैन, अनि सुनेको धर्मदेशना सुनेर प्रसन्न हुने क्या, मनै प्रसन्न, खुसी, आनन्द हुने क्या त्यो खेमा महाश्राविकाको चाहिँ। अनि अरूलाई पनि सुनाउँथ्यो क्या, तपाईँ हामी जस्तो सुन्ने मात्रै काम गर्दैन थियो, अरूलाई पनि सुनाउँथ्यो, अरूलाई पनि सुनाउने, अरूलाई पनि सुनाउने, आफूले प्राप्त भएको ज्ञान। अनि ज्ञान भनेको जति बाँड्यो नि त्यति वृद्धि हुन्छ। तपाईसँग भएको ज्ञान तपाईले जब अरूलाई बाँड्नुहुन्छ नि हैन, तपाईमा दोब्बर वृद्धि हुन्छ कि। झन्झन तपाईँ अरूलाई ज्ञान बाँड्न सकियो भने तपाईमा ज्ञान झन्झन वृद्धि हुन्छ। त्यसैले धर्मदेशनाहरू भनेको चाहिँ आफूले सुनेर प्रसन्न हुने, खुसी हुने, श्रद्धा आस्था गौरव राखेर देशनाहरू सुन्ने, त्यसपछि आफूले सुनेको त्यो देशनाहरू चाहिँ अरूलाई पनि सुनाउने क्या, तपाईँको अरूलाई पनि त्यो ज्ञान प्राप्त गरोस् न, अरूलाई पनि त्यो धर्मदेशना लाभ होस् न, हैन। त्यो हिसाबले विपश्वी बुद्धको पालामा त यो खेमा महाश्राविका त धर्म कथिको नै भएर आएको लो, अरूलाई पनि त्यस्तरी धर्मदेशना गर्थ्यो कि तपाईँको चाहिँ सबै छक्क हुने गरी धर्मदेशना गर्थ्यो, अरूलाई पनि धर्म बाँड्थ्यो भन्ने अर्थ हो। त्यसरी चाहिँ यो विपश्वी बुद्धको पालामा यसरी भएको। अनि पुण्य त कति कमायो कमायो तपाईँको धर्मदेशना सुन्ने, प्रसन्न खुसी भएर अनि आफूसँग भएको ज्ञानहरूलाई चाहिँ अरूलाई पनि बाँड्ने, त्यस्तो पुण्य गरेर आए। अब विपश्वी अब पद्मोत्तर बुद्धको समयकालमा पनि त्यसरी नै पुण्य गरेर आए। विपश्वी बुद्धको पालामा पनि जन्म लिन आए, विपश्वी बुद्धको पालामा पनि त्यत्रो पुण्य गरे। त्यसपछि भद्रकल्पको समयकाल आयो, ककुछन्द यो लोकमा प्रादुर्भाव भएको समयकालमा पनि मनुष्य लोकमा मनुष्य भएर जन्मिएको थियो। अनि भगवान बुद्धको उपदेशहरू सुनेर भगवान बुद्धको शासनमा शील समाधि प्रज्ञाको अभ्यास गर्दै दानशील भावनादि कर्म गर्दै थुप्रै कुशल पुण्यहरू सम्पादन गरेर आखिरमा यो ककुछन्द तथागत भगवान शास्ताको समयकालमा पनि बुद्ध शासनमै शरण गएर अन्तत थुप्रै पुण्य सञ्चय गरेर मनुष्य लोकबाट तावतिंस देवलोकमा जन्म लिन गयो हैन। यसरी चाहिँ पुण्यवान व्यक्तिहरू भनेको अपाय दुर्गतिमा नझरिकन निर्वाणै प्राप्त नगरेसम्म पनि मनुष्य देवलोकमा जन्म लिइरहन्छ। र मनुष्य र देवलोकमा जन्म लिँदाखेरि पनि पुण्यवान व्यक्तिहरूको जीवनमा सुख र शान्ति हुन्छ नि त। त्यसपछि यसरी चाहिँ ककुछन्द तथागत भगवान शास्ताको समयकालमा पनि बुद्ध शासनलाई धारणा पालना गर्दै थुप्रै पुण्य सञ्चय गरेर त्रयतिंश देवलोकमा जन्म लिन गए। यसरी मनुष्य देवलोक भवसागर हैन चारिका गर्दै कोणागमन तथागत भगवान शास्ताको समयकालमा पनि फेरि मनुष्य भएर जन्म लिन आए। ल हेर्नु त कति बुद्धहरूलाई भेटेको बाबा यो खेमा महाश्राविकाले त। त्यसैले थुप्रै बुद्धहरूको उपदेशहरू सुनेर आएको छ यो खेमा महाउपासिकाले, यो खेमा महाश्राविकाले। त्यसैले थुप्रै ज्ञानहरू चाहिँ बतुल्दै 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 आइरहेको छ कि तपाईँको चाहिँ कोणागमन तथागत भगवान शास्ताको समयकालमा पनि मनुष्य भएर जन्मेर भगवान बुद्धको थुप्रै उपदेशहरू सुनेर ज्ञान गुणका कुराहरू बतुलेर थुप्रै पुण्य धर्महरू पनि सम्पादन गरे, दानशील भावनादि कुशल कर्म गरेर त्यहाँ त्यो कोणागमन तथागत भगवान शास्ताको समयकालमा पनि त्यहाँबाट बितेर टावतिंश देवलोकमा यानि कि त्रयतिंश देवलोकमा जन्मिनु गएका थिए। अपाय दुर्गतिमा कहिले पनि झरेन। यद्यपि निर्वाण धर्म त साक्षात्कार गर्न सकेको छैन, तर तपाईँको चाहिँ ती बुद्धहरूलाई भेटेर पनि अब हैन निर्वाणै प्राप्त गरेर त गएन, तर चाहिँ मनुष्य देवलोकमा जन्मेर थुप्रै पुण्यहरू सम्पादन गर्दै गर्दै पोको पार्दै हैन पुण्यलाई तपाईँको सङ्कलन गर्दै आइरहेको भन्ने अर्थ लाग्छ। त्यसपछि देवलोकबाट जन्मिन गएका खेमा महाश्राविका अन्तत काश्यप बुद्धको पालामा पनि जन्म लिन आए। काश्यप बुद्धको पालामा पनि किकी भन्ने राजाको ठुलो छोरी भएर जन्म लिन आएको थियो, यानि कि राजकुमारी भएर जन्मिन आए। यो चाहिँ हाम्रो काश्यप बुद्धको पालामा भनेको चाहिँ गौतम बुद्धको अगाडिको बुद्ध जसलाई काश्यप बुद्ध भन्छ। काश्यप बुद्धको पालासम्ममा पनि यो धरतीमा मनुष्य भएर जन्म लिन आएका थिए यो खेमा महाश्राविका हैन। किकी राजाको ठुलो छोरी भएर जन्मिन आएको थियो। उसको नाम त समनी भनेर थियो। त अब थुप्रै बुद्धहरूसँग भेटेर पुण्य धर्म सञ्चय गरेर ज्ञान गुणहरू बतुल्दै आइरहेको। अब यो काश्यप बुद्धको समयकालमा आइपुग्दाखेरि पनि अब काश्यप बुद्धको समयकालमा त राजकुमारी भएरै जन्मियो होइन। राजकुमारी नै भए पनि तपाईँको चाहिँ भगवान बुद्धको उपदेश सुन्न भने कहिले पनि छोडेन। ज्ञान गुणका कुराहरू सुन्नमा बडा दिलचस्पी थियो। बिहारमा गएर होइन तपाईँको चाहिँ धर्म उपदेशहरू सुन्न जान्थ्यो। अब धर्म उपदेश सुन्दा सुन्दै अब गृहस्थमै ब्रह्मचारिणी भएर तपाईँको विवाह बन्धनमै नबाँडिकन ब्रह्मचार्य वास भएर यो चाहिँ राजकुमारीले तपाईँको चाहिँ भगवान बुद्ध प्रमुख भिक्षुहरूको लागि चाहिँ निवास आवास गर्नको निमित्त बिहारै दान गरेर हैन तपाईँको चाहिँ पुण्य सञ्चय पनि गरे हैन। तपाईँको चाहिँ चतुप्रत्यय दान गर्ने हैन, अष्टशील पालन गर्ने, त्यस्तै गरी सतिपट्ठान विपश्यना भावना अभ्यास गर्ने र मैत्री भाव राख्ने, कर्म र कर्मको फलमा विश्वास गर्ने हैन, ध्यान साधनामा लीन हुने, यस्ता थुप्रै पुण्यहरू सम्पादन गरेका थिए। यानि कि यस्ता कुशल धर्मको कारणले गर्दाखेरि पुण्यहरू धेरै सञ्चय गरेका थिए यो खेमा महाश्राविकाले चाहिँ। यो चाहिँ हाम्रो काश्यप बुद्धको पालामा नै। यसरी काश्यप बुद्धको पालामा त तपाईँको चाहिँ त्यत्रो हो राज परिवारमा जन्मेर पनि तपाईँको ब्रह्मचार्य वास गरेर विवाह स्विवाह नगरिकन भनेको तपाईको चाहिँ बिहार बनाएर चतुपरिषद चतुर्दिशाबाट आउने सबैको लागि भनेर चाहिँ बिहार दान गरेर पुण्य धर्महरू मात्रै सम्पादन गरेका होइनन्। बिहारमा बस्ने भिक्षुहरूको लागि चतुर्प्रत्यय दान पनि गरेर शील समाधि प्रज्ञाको अभ्यास गर्दै हैन थुप्रै पुण्य धर्महरू सञ्चय गरेर गएको कारणले गर्दाखेरि काश्यप बुद्धको पालामा पनि पुण्यवान खेमा महाश्राविका उपासिका चाहिँ त्यो मनुष्य लोक छोडेर त्रयस्त्रिंश देवलोकमा जन्म लिन गयो। हेर्नुहोस् है, यसरी चाहिँ मार्गफलमा नै प्रतिष्ठित नभए तापनि तपाईको पुण्यवानहरू भनेको चाहिँ अपाय दुर्गतिमा झर्दैन कि मनुष्य हुन्छ कि देवता हुन्छ कि त ब्रह्मै भएर जान्छ हैन। यसरी सुगति मात्रै प्राप्त गर्छन् पुण्यवान व्यक्तिहरू चाहिँ हैन। यसरी तपाईको खेमा महाश्राविकाले थुप्रै बुद्धहरूलाई भेटे, थुप्रै बुद्धहरूलाई भेटे र बुद्ध शासन भेटेर त्यस्तो दुर्लभ शासनमा श्रद्धा राखेर थुप्रै पुण्य धर्महरू पनि गरेर आए, धर्मदेशनाहरू पनि थुप्रै धर्मदेशनाहरू सुनेर आए, बुद्धहरूकै मुखारबिन्दुबाट थुप्रै धर्मदेशना सुनेर आए। ल हेर्नुहोस् त, पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा मनुष्य भएर जन्मेर हैन पुण्य सम्पादन गरेर आएका। त्यसपछि तपाईको विपस्सी बुद्धको पालामा पनि मनुष्य भएर जन्म लिएर आएर त्यहाँ पनि पुण्य धर्म सम्पादन गरेर आएका। अनि यो भद्रकल्पको समयकालमा त ककुछन्द कोणागमन काश्यप हैन, तिनैजना यो भद्रकल्पका बुद्धहरू, यी तिनैजना बुद्धहरूको पालामा पनि त मनुष्य भएर जन्मेर तपाईको श्रद्धा आस्था गौरव राखेर आएका। अब धर्मदेशना त कति सुन्यो सुन्यो, धर्मदेशना पनि गरेर आए हैन। अब हुँदा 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 त तपाईको चाहिँ यो ककुछन्द कोणागमन र काश्यप बुद्धको समयकालसम्ममा पनि बुद्धहरूलाई भेटेर थुप्रै पुण्य सम्पादन गरेर आएकी उपासिका हो नि त यो खेमा महाश्राविका उपासिका भनेको त खेमा महाश्राविका हैन भनेको त सानोतिनो होइन नि त, त्यस्तो पारमिता पुरा गरेर आएको भयो। त्यसपछि आउँदै गर्दाखेरि अन्तत यसरी चाहिँ हरेक बुद्धहरूलाई पनि, अब प्राय बुद्धहरू, हरेक बुद्ध त नभनौँ होइन, प्राय बुद्धहरूलाई यसरी भेटेर बुद्धहरूको ज्ञान लिएर पुण्यहरू सम्पादन गर्दै यो संसारिक भवचक्र परिभ्रमण गर्दै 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 गौतम बुद्ध यो लोकमा उत्पन्न हुनुभएको समयकालमा, ल हेर्नुहोस् है, अब आयो भद्रकल्पको चौथो बुद्धको रूपमा गौतम बुद्ध हैन। अन्तत यो खेमा महाश्राविका यो संसारमा गौतम बुद्धको प्रादुर्भाव भएको समयकालमा पनि तपाईको चाहिँ मद्द देशको मद्द भन्ने राजाको छोरी भएर, यानि कि राजाको छोरी भनेको त के हो, राजकुमारी भएर सागल नगर सागल हैन नगरमा जन्म लिन आएका थिए रे। यो चाहिँ यो खेमा तपाईको चाहिँ यो महाश्राविका चाहिँ। अनि जब त्यति बेला यो सागल नगरमा थुप्रै भय अन्तरायहरू थियो रे क्या, अनि भय अन्तरायहरू थियो। भय अन्तराय भएको समयकालमा यो राजकुमारीको जन्म भयो सागल नगरमा। जब यो खेमा महाश्राविका राजकुमारीको जन्म भयो, त्यो देशमा त्यो नगरमा भएको सारा भयहरू दूर भएर गए, सारा भयहरू दूर भएर गएको। अब त्यो प्रभाव क्या, त्यो उसको जन्मको कारणले गर्दाखेरि त्यो प्रभाव फैलिएको भन्ने अर्थ हो। यसरी खेमा महाश्राविकाको राजकुमारीको रूपमा जन्म हुँदाखेरि त्यो नगरमा सारा भय उपद्रवहरू चाहिँ दूर भएर गएको कारणले गर्दाखेरि, राजकुमारीको नाम नै के राखिदियो? खेमा भनेर नाम राखियो। खेमा भनेर नाम राखियो। यसरी भगवान बुद्धको समयकालमा यानि कि गौतम बुद्धको समयकालमा मद्द देशको मद्द राजाको छोरी, असाध्यै प्रिय छोरी, किन भन्दाखेरि त्यो छोरी जन्मिएको कारणले गर्दा, राजकुमारी जन्मिएको कारणले गर्दाखेरि नगरमा भएका भय अन्तरायहरू सबै हटेर गएको कारणले गर्दाखेरि नाम नै खेमा भनेर राखेको। खेमा भनेकै क्षमा। नगरका सारा उपद्रवहरू शान्त भएर गए, भयहरू शान्त भएर गए। जसरी तपाईँले कुनै दोष काम गर्दाखेरि कसैले तपाईँलाई क्षमा दियो भने तपाईँको मन कति शान्त हुन्छ, हो त्यसरी नै मन शान्त भएको कारणले गर्दाखेरि यो राजकुमारीको नाम नै खेमा भनेर राखिएको हो। खेमा। अब खेमा होइन, तपाईँको चाहिँ थुप्रै बुद्धहरूलाई बेच्दै पुण्यहरू सम्पादन गर्दै आफ्नो चाहिँ 1 लाख कल्प अगाडिको त्यो चाहिँ जुन प्रार्थना छ त्यो प्रार्थनालाई साकार गर्नको निमित्त धेरै मेहनत गर्दै आइरहेको सन्दर्भमा अब गौतम बुद्धको समयकालमा चाहिँ अब राजकुमारीको रूपमा जन्मिसकेपछि यो खेमा राजकुमारी चाहिँ सागल नगरको राजदरबारमा बिस्तारै हुर्किँदै बढिँदै आए। बच्चै बेलादेखि यो खेमा अलिकति प्रज्ञावान नै थियो, बच्चा बेलादेखि नै प्रज्ञावान थियो। अब किन त्यसो भएको त भन्दाखेरि पहिलाका जन्महरूमा पनि थुप्रै तपाईँको प्रज्ञाका कार्यहरू सम्पादन गरेर आएको कारणले गर्दाखेरि यो जन्ममा पनि प्रज्ञावान नै भएको, बच्चैदेखि त्यस्तो हुन्छ। त्यसैले प्रज्ञावान हुने पनि आफ्नै कर्मले नै हो नि त। त्यसैले तपाईँको छोराछोरीहरू प्रज्ञावान छैन भने अलिकति मेहनत गर्न लगाउनुपर्छ, कर्म त गराउनु पर्यो नि त, कर्म त गराउनु पर्यो हैन। त खेमा महारानी तपाईँको चाहिँ यो ज्ञानले मात्रै परिपूर्ण होइन, तपाईँको चाहिँ बच्चैदेखि ज्ञान पनि थियो हैन, आफ्नै किसिमले ज्ञान थियो, गुण पनि त्यस्तै थियो। अनि तपाईँको चाहिँ के थियो त भन्दाखेरि रूप रङ्ग पनि असाध्यै सुन्दर, मानौ कि तपाईँको देवलोकको अप्सराहरू नै झरेकी जस्ती होइन, यौवन अवस्थामा पुगेपछि त असाध्यै राम्री बाबा, रूपवती रूपवती। खेमा चाहिँ वास्तवमा रूपशीला नै भन्नुपर्छ। तपाईँको चाहिँ असाध्यै सौन्दर्यकी खानीको रूपमा राजकुमारी सुवर्ण वर्ण समान सुन्दरी भइन् भनेर उल्लेख पाइन्छ। तपाईँको चाहिँ सुवर्ण रङ्गको होइन, रूप रङ्ग पनि असाध्यै हिस्सी परेको रूप रङ्ग पनि थियो होइन। र राजकुमारी भएर जन्मिएको कारणले गर्दाखेरि अन्तत विवाह बन्धन कोसँग भएको त भन्दाखेरि भगवान बुद्धकै उपासकको रूपमा रहेका राजा बिम्बिसारसँग चाहिँ खेमा राजकुमारीको जन्म विवाह भएको कारणले गर्दाखेरि खेमा राजकुमारीलाई अन्तत खेमा महारानी भनेर पनि अब चिनिन थाल्यो। बिम्बिसारको महारानी हो नि त खेमा महारानी त हैन। अब बिम्बिसारको जीवनीलाई हेर्ने हो भने त तपाईँको चाहिँ बिम्बिसारको जीवनी त हैन भगवान बुद्धको शिक्षाप्रति त असाध्यै श्रद्धा भएको हैन। अब यो खेमा महारानी थियो एकजना जो चाहिँ असाध्यै सुन्दरी भएको कारणले गर्दाखेरि अब रूप रङ्गको बारेमा त अलिकति आफूलाई पनि अलिकति घमण्डै थियो क्या तपाईँको चाहिँ रूप रङ्गमा। अब बिम्बिसारको जीवनी त तपाईँहरूले सुन्नुभएकै छ हैन, कसरी भयो बिम्बिसार राजालाई त अब तपाईको कस्तो दुःख आइपर्यो हैन। उदयभद्रले अब तपाईको छोरो उदयभद्रले कसरी तपाईको जेलमा हालेर राजसत्ता हडपेर हैन कसरी चाहिँ आफ्नो पितालाई चाहिँ हैन अब मारेर पठाए। यो कथाहरू त अत्यन्त दर्दनाक कथाहरू पनि छन् है। त बिम्बिसार राजाको चाहिँ वरिपरि तपाईको साँच्चैकै भन्ने हो भने बिम्बिसार राजा त भगवान बुद्धप्रति असाध्यै श्रद्धा राखेका राजा हो हुन त हैन, तर आफ्नो श्रीमती पनि तपाईको चाहिँ खेमा महारानी भगवान बुद्धको धर्मबाट सुरु सुरुमा लागेको होइन नि, रूप रङ्गको कारणले गर्दाखेरि। अब उदयभद्र हैन तपाईको चाहिँ अजातशत्रुको छोरा हैन, अब बिम्बिसारको छोरो त अजातशत्रु भइहाल्यो। अब अजातशत्रु, उदयभद्र यिनीहरूको त तपाईको चाहिँ बुद्ध शासनमा असाध्यै नजिक भए तापनि भगवान बुद्धको धर्मलाई अलिकति ग्रहण गर्न गाह्रै मानेको थियो नि त सुरु सुरुमा मात्रै हो फेरि है। अब पछि पछि त उनीहरूले भगवान बुद्धको धर्मलाई राम्रोसँग जानेपछि बुझेपछि त फेरि बुद्ध शासन चिरस्थायीको लागि पनि अजातशत्रुले पनि त थुप्रै योगदान गरेर गए नि त हैन। तर जान त गए, तर बिम्बिसार राजा जस्तो सुरुदेखि नै असाध्यै श्रद्धावान चाहिँ थिएन भन्ने अर्थ हो। आफ्ना न छोराछोरीहरू थिए न श्रीमती थिए हैन। अब खेमा महारानी पनि कसरी चाहिँ थियो त बुद्ध शासनमा, किन उसले चाहिँ रुचि राखेन भन्ने कुराहरू चाहिँ हामी पछि मात्रै अब देशनाको क्रममा अब जान्छौँ नै। आजको लागि चाहिँ यति नै गर्नु पर्ला खेमा महारानी हैन। अन्तमा खेमा महारानी हुन गयो भन्ने अर्थ लाग्छ। पद्मोत्तर तथागत भगवान शास्तादेखि तपाईको विपस्सी तथागत भगवान बुद्धलाई भेटे हैन। त्यसपछि तपाईको चाहिँ ककुछन्द, कोनागमन, काश्यप र तपाईको गौतम बुद्धको समयकालमा पनि मनुष्य भएर जन्मे। तर पद्मोत्तर तथागत भगवान शास्ताको पालामा दासकुलमा जन्मेको यो खेमा महाश्राविका तपाईको चाहिँ गौतम बुद्धको समयकालमा आइपुग्दाखेरि त महारानीसम्म भए। त्यस्तो पुण्य सम्पादन गरेर आएको कारणले गर्दाखेरि भएको भन्ने अर्थ बुझ्नुपर्छ हामीले। अब पुण्य बिना त त्यसरी जन्मिँदा पनि जन्मिँदैन हैन, त्यस्तो धर्म लाभ पनि हुँदा पनि हुँदैन। यसरी चाहिँ बिम्बिसार राजासँग विवाह गरिसकेपछि खेमा राजकुमारी चाहिँ अब के भयो, खेमा महारानी भए। ल त्यसपछि अब खेमा महारानीको अब भगवान बुद्धको यो गौतम बुद्धको समयकालमा अब जीवनी अगाडि कसरी बढ्छ, श्राविका कसरी बन्छ, प्रज्ञावानमा एतदग्ग श्राविका भनेर कसरी चाहिँ घोषणा गर्न पुग्छ, यो विषयमा हामी अब भोलि पर्सि चर्चा गर्दै जाउँला। आजको लागि चाहिँ यति नै। ल त उपासक उपासिकाहरू, आज अष्टमीको दिन पनि हो है उपासक उपासिकाहरू। यो चाहिँ हामी ब्या अष्टमी भनेर भन्छौँ हैन। आज अष्टमी पनि हो। तपाईहरुको लागि आज खेमा महारानीको उपदेश आजको लागि यति नै भयो। सबैलाई धेरै धेरै साधुवाद है त। र आज तपाईको यो केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गरौँ हैन। आजको दिन हैन यहाँ श्रद्धा दान व्यक्त गरेर पठाउनु हुने उपासक उपासिकाहरू छन् है। यहाँ चाहिँ आज चाहिँ यहाँ आशिक शाक्यको आज जन्मदिन परेको रहेछ, अष्टमीको दिन पनि रहेछ है। जन्मदिन पनि परेको रहेको हुनाले चाहिँ आशिक शाक्य उपासकलाई सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरेर परिवारजनहरू यहाँ चाहिँ कविता शाक्य लगायत सकल परिवारजनहरूबाट उहाँको सुस्वास्थ्य दीर्घायु मङ्गल कामना हैन, अनि उहाँको जीवनमा उन्नति प्रगति अभिवृद्धिको कामना हैन, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा हटेर जाओस् भन्ने आशिका गरेर श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले आशिक शाक्य जन्मदिन पर्नुहुने आशिक शाक्यलाई निरोगी सुस्वास्थ्य दीर्घायु मङ्गल होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस्, जीवनमा उन्नति प्रगति अभिवृद्धि गर्न सकोस् र मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है आशिक शाक्य उपासकलाई। त्यस्तै गरी अर्का एकजना हाम्रा उपासिका हुनुहुन्छ है, यहाँ चाहिँ जिना शाक्य महालक्ष्मी थान उपासिका है। आज उहाँको अनन्त गुणवान पिता हैन, उहाँको ससुरा भन्नु पर्यो, उहाँको श्रीमान रमेश शाक्य है, उहाँको रमेश शाक्यको पिताश्री देवरत्न शाक्यको आज सोमबार अष्टमीको दिन पुण्यतिथि परेकोले रे उहाँ दिवंगत पिता देवरत्न शाक्यको सुगति र निर्वाण कामना गर्दै उहाँको नाममा परित्राण पाठ गर्ने, भोजन दान गर्ने, आशीर्वाद प्रदान गर्ने श्रद्धा व्यक्त गर्दै उहाँले रु 3000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ जिना शाक्य महालक्ष्मी थानबाट है। र पिताश्री देवरत्न शाक्यको सुगति निर्वाण कामना गर्ने उहाँका छोराहरू भनेर रमेश शाक्य, सुरेश शाक्य, नरेश शाक्य, उमेश शाक्य, प्रयास शाक्य, निरोज शाक्य तथा सकल शाक्य परिवार भनेर लेख्नु भएको छ है। दिवंगत हुनुहुने पुण्यतिथि पर्नुहुने देवरत्न शाक्यको सुगति निर्वाण प्राप्त होस्, मङ्गल होस्, कल्याण होस् हैन। र उहाँका सम्पूर्ण छोरा छोरी बुहारी नाति नातिनी जति पनि छन् सम्पूर्ण परिवारहरूले उहाँको सुगति निर्वाण कामना गरेर आज भोजन परित्राण पाठ पुण्य धर्म सम्पादन गर्नुभएको छ। यो पुण्यको आनुभावले सम्पूर्ण परिवारजनहरूमा पनि मङ्गल होस्, कल्याण होस्, जय होस्, उन्नति होस्, प्रगति होस्, अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको लागि पनि यो पुण्य आधार भरोसा होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै गर्नु पर्ला कि अर्का एकजना हाम्रा उपासिका हुनुहुन्छ है, उहाँ चाहिँ अहिले यहाँ चाहिँ लेख्नुहुन्छ, हाम्रो एकजना उपासिका विदेशमा हुनुहुन्छ है, उहाँ उपासिकाले पनि त यहाँ चाहिँ आज विशेष गरेर निलम शाक्य है, निलम शाक्य सुब्बा छ अहिले चाहिँ उहाँ निलम सुब्बा छोरी रक्षा सुब्बाको फेब्रुअरी 10 तारिकको दिन मङ्गलबार भनेको छ भोलिको लागि है रहेछ। यो भोलि पनि गरिदिउँला परित्राण पाठ मैत्री भावना त गरिदिउँला है। आज पनि यसो तपाईँको मङ्गलबार प्रेजेन्टेसनको इक्जाम रहेको कारणले गर्दाखेरि कार्य सफलताको कामना गरेर परित्राण पाठ पनि गरिदिनु होला, भोजन दान पनि श्रद्धा व्यक्त गर्दछु, भगवान बुद्धको अगाडि दीप प्रज्वलन पनि गरिदिनु होला, ताकि हैन छोरी रक्षा सुब्बाको मनोबल वृद्धि भएर जुन इक्जाम छ त्यसमा चाहिँ राम्रोसँग इक्जाम दिन सकेर राम्रोसँग उत्तीर्ण हुन सकोस् भन्ने सुआशिष व्यक्त गर्दै परित्राण पाठ, भोजन दान, आशीर्वादको लागि भगवान बुद्धको अगाडि दीप प्रज्वलनको लागि भनेर रु 5000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ निलम सुब्बा है। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। यो पुण्यको आनुभावले उहाँहरूले जुन उद्देश्य राखेर यो पुण्य सञ्चय गर्नुभएको छ त्यो उद्देश्य परिपूर्ति होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। ल बेला बखतमा उहाँहरूले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान पनि व्यक्त गर्दै आउनुभएको छ।
उहाँहरू विदेशमा रहे तापनि धर्मदेशना सुनिरहनुहुन्छ र हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील पनि हुनुहुन्छ, क्रियाशील सदस्य पनि हुनुहुन्छ। निलम सुब्बा लगायत सकल परिवार जनहरूमा मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं है। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ पुण्यानुमोदन गरौँ। चिसो चिसो दिन छ, सबै न्यानो हुने गरी बस्नु होला, स्वास्थ्यको ख्याल गर्नु होला भन्दै पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पन्ता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जन्मभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।